हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले अमचुर र अमचुर पाउडरको रेसिपी लिएर आएकी छु। दुईटा रेसिपी एउटै भिडियोमा राखेको छु। अहिले आँपको सिजन छ, हजुरहरूले पनि यसरी अमचुर र अमचुर पाउडर बनाएर घरमा राख्न सक्नुहुन्छ। यो जुनै पनि किसिमको अमिलो राख्नु पर्ने अचारमा, तरकारीहरूमा राखेर खान सकिन्छ, एकदमै राम्रो हुन्छ अमचुर र अमचुर पाउडर। भिडियो हेर्दा स्किप नगरिकन हेर्नुहोला। अब म बनाउनतिर लाग्छु। आँप लिएकी छु मैले, 2 केजी आँप लिएकी छु, जुन आँपबाट मैले अमचुर र अमचुर पाउडर बनाउँदैछु। दुईटा रेसिपी एउटै भिडियोमा बनाउँदैछु। अहिले एकदमै आँपको सिजन छ, सबैले घर घरमा यसरी नै अमचुर र अमचुर पाउडर बनाउन पनि सकिन्छ। मैले यो आँपलाई राम्रोसँग धोई पखाली गरी सफा गरेर ल्याइसकेको छु। अब यो अमचुर बनाउनुभन्दा, यसलाई काट्नुभन्दा पहिला यसको बोक्राहरू, बाहिरको कभरहरू फाल्नुपर्छ हामीले। यहाँ आँपको बोक्रा सबै बाहिरी कभरहरू मैले निकालिसकेकी छु। अब यसलाई पनि काट्नुपर्छ। अब यो आँपलाई बिचदेखि यसरी काट्नुपर्छ। अमचुर बनाउनको लागि चाहिँ अब यो आँपलाई सानो सानो टुक्रामा काट्नुपर्छ अमचुर बनाउनको लागि। मैले चाहिँ यत्रै साइजमा काटेकी छु। अब म सबै आँपलाई यसरी नै काट्नेछु। 2 केजी आँपलाई काटिसकेकी छु। यत्रो यत्रो पिस बनाएकी छु। यो घाममा सुक्यो भने अलि कम नै हुन्छ यो आँप। यहाँ आँपको सबै बाहिरको सबैलाई मैले काटिसकेँ। यो भित्रको यो खोया हो, हड्डी यो साह्रो हुन्छ, यसलाई चाहिँ फाल्नुपर्छ। यहाँ मैले एउटा यो सुपो टाङ्नलाई लिएकी छु। यो काटेको आँपलाई सुकाउनको लागि अमचुरलाई अब यसलाई पातलो गरेर यसरी फिजाएर सुकाउनुपर्छ। यहाँ अब काटेको आँप अमचुर बनाउनको लागि मैले यहाँ नेटले कभर गरेर घाममा सुकाइसकेको छु। यसरी नेटले कभर गरेर सुकायो भने यसमा झिँगाहरू, किराहरू डाइरेक्ट पस्न पाउँदैन। यहाँ आँप काटेर सुकाएकी थिएँ। यो आँप काटेर सुकाएको मैले पनि 4 दिन भइसक्यो। एकदम राम्रोसँग यो सुकिसकेको छ, अमचुर बनिसकेको छ। आँप काटेर सुकाएपछि यसरी सुकेपछि यसलाई अमचुर भनिन्छ। यसलाई पिस्यो भने अमचुर पाउडर, म्याङ्गो पाउडर भनिन्छ। अब म यसलाई आधा अमचुर बनाएर राख्छु भने आधा म्याङ्गो पाउडर बनाएर राख्छु, अमचुर पाउडर। यहाँ यो अमचुर बनाउनुको लागि, अमचुरको लागि यो मैले छुट्याएकी छु भने यसलाई चाहिँ म पिस्छु। यो अमचुरको म पाउडर बनाउँछु। यहाँ मैले एउटा सानो मिक्सी जार लिएकी छु, यसमा यो अमचुरलाई राख्छु। थोरै थोरै आधा आधा, धेरै राख्दा पनि फेरि राम्रोसँग पिसिन्न। यसको कभर लाएर म पिस्छु। यहाँ अमचुरलाई पिसिसकेकी छु। अमचुर पाउडर बनिसकेको छ, एकदम राम्रोसँग मसिनो गरी पिसिएको छ यो। यसलाई अब एउटा कटोरीमा राख्छु। यो चाहिँ mango powder, dry mango powder भयो। अब फेरि पिस्छु। यो बचेको जति सबै यसरी नै पिस्छु।
यहाँ सबै अमचुर पिसिसकेको छु, ड्राई म्याङ्गो पाउडर है त। यसलाई म यही कटोरीमा खनाउँछु। यहाँ अमचुर पाउडर राख्नको लागि एउटा सिसाको सानो बोतललाई लिएकी छु। मैले यसलाई राम्रोसँग पखालेर लिएकी छु। यो सुक्खा हुनुपर्छ, यसमा चिसोपन हुनु हुँदैन, किनभने चाहिँ चिसोपन भएपछि यो बिग्रिन्छ फेरि अमचुर पाउडर राखेपछि। अब यहाँ यो डिब्बामा म अमचुर पाउडरलाई राख्छु। यसरी बनाएको अमचुर पाउडर लामो समयसम्म राखेर खान सकिन्छ। 6 महिना वर्ष दिनसम्म केही पनि बिग्रिँदैन। आफूले अब कुन सब्जी तरकारी बनाउँदै हुनुहुन्छ, अमिलो चाहिने चिजहरूमा यसलाई राखेर खान सकिन्छ, अचारमा राखेर खान सकिन्छ, अचार आलुको अचारमा, अनि भिन्डीको सब्जीमा, अनि पानीपुरी बनाउँदै हुनुहुन्छ भने पानीपुरीको पानीमा पनि यो राखेर खान सकिन्छ। अब यहाँ मैले अमचुरको पाउडर यहाँ बोतलमा राखिसकेकी छु। अब म यो अमचुरलाई पनि एयर कन्टेनर डिब्बामा राख्छु। यहाँ अमचुर राख्नको लागि पनि मैले यो सुक्खा पखालेको सफा डिब्बालाई ल्याएकी छु। यो पनि चिसो हुनु हुँदैन। यसमा पनि म यो अमचुरलाई राख्छु। यहाँ अमचुरलाई पनि मैले यो डिब्बामा राखिसकेको छु। यो अमचुर पनि वर्ष दिनसम्म मजाले खान सकिन्छ। यो अमचुर पनि बिग्रिँदैन। यसलाई पनि अब कुनै पनि अमिलो हाल्ने खालको सब्जी तरकारीमा राख्न सकिन्छ, अचारमा राख्न सकिन्छ। यसलाई भिन्डीको सब्जीमा राख्यो भने, तरकारी राख्यो भने एकदमै मिठो हुन्छ यो अमचुर। यसको चटनी पनि खान सकिन्छ अमचुरको। मैले अमचुर र अमचुर पाउडरको रेसिपी हजुरहरूमाझ ल्याएकी छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day. हजुरले पनि अमचुर पाउडर र अमचुर रेसिपी हजुरले हेरेर पनि यसरी नै बनाउन सक्नुहुनेछ, आफ्नो घरमा बनाएर खान सक्नुहुनेछ। बाई बाई साथीहरू सबैजनालाई, बाई बाई।